आगो, हिटर र गिजरको प्रयोग गर्नै पर्यो। प्रयोग कसरी गर्ने, सावधानीका उपायबारे आज यो पिकनिकमा छलफल गर्नुपर्छ।
नमस्कार, जनस्वास्थ्य रेडियो कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। यो कार्यक्रम स्वास्थ्य तथा जनसंख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्रको सहकार्यमा रेडियो नेपालले तयार पारेको हो। जनस्वास्थ्य रेडियो कार्यक्रम प्रत्येक बुधबार साँझ 6:25 देखि 6:40 सम्म प्रसारण हुन्छ। हाम्रो स्वास्थ्य हाम्रै हातमा छ। हाम्रो स्वास्थ्य हाम्रो आनीबानी, व्यवहार, आचरण र खानपानमा निर्भर हुन्छ। हामी स्वस्थ रहन हाम्रो आनीबानी, आचरणमा र खानपानमा विशेष ध्यान दिन जरुरी हुन्छ। हामीले जनस्वास्थ्य रेडियो कार्यक्रममा जनस्वास्थ्यका विभिन्न विषयहरूबारे जानकारी गराई स्वस्थ जीवन यापनका लागि अपनाउन सकिने सकारात्मक व्यवहारबारे जानकारी दिने गर्दछौं। यस कार्यक्रम मार्फत हामी स्वस्थ व्यवहार तथा रोग लाग्नबाट जोगिने उपायहरूबारे जानकारी दिने गर्दछौं। साथै स्वास्थ्य संस्थामा उपलब्ध आवश्यक स्वास्थ्य सेवाहरू र उपलब्ध सेवा लिनका लागि स्वास्थ्य संस्था जान समेत प्रेरित गर्दछौं।
तपाई हाम्रो बानी व्यवहार र आचरणले स्वास्थ्यमा धेरै प्रभाव पार्दछ। हामी स्वस्थ रहन व्यवहार तथा आचरणमा पनि सुधार ल्याउनु जरुरी हुन्छ।
हामीले सुधार गर्नुपर्ने व्यवहार र आचरणको कुरा कसरी थाहा पाउने त?
जनस्वास्थ्य रेडियो कार्यक्रम अन्तर्गतको नाटक सुन्ने गरौँ।
अनि कहिले आउँछ?
हरेक बुधबार साँझ 6:25 मा।
रेडियो नेपालबाट?
हजुर, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्रसँगको सहकार्यमा जनस्वास्थ्य कार्यक्रम रेडियो नेपालबाट बुधबार 6:25 बजे प्रसारण हुन्छ।
हाम्रो जीवन र हाम्रो स्वास्थ्यमा प्रभाव पार्ने धेरै कुराहरू मध्ये मौसम र वातावरण पनि हुन्। चिसो मौसमले पार्ने प्रभावबाट बच्न आम मानिसले यो समयमा आगो, हिटर, गिजर लगायतका कुराहरूको प्रयोग गर्ने गर्दछन्। यसले चिसोबाट त बचाउँछ, तर यसको प्रयोगमा पर्याप्त सावधानी नअपनाउँदा अप्रिय घटनाहरू हुने गरेको हामीले देखे सुनेकै कुराहरू हुन्। आगो, हिटर, गिजरको प्रयोग सही तरिकाबाट नगर्दा मानिसले विभिन्न किसिमका दुःख कष्ट पाएर धनको विनाश गर्नुका साथै आफ्नो र परिवारको अमूल्य जीवन नै गुमाएका घटनाहरू पनि हामीले सुन्दै देख्दै आएका छौं। यसबाट बच्नका लागि हरेक व्यक्ति सजग सचेत रहनु पर्दछ। यी सामानको प्रयोगमा सजग सचेत हुनुपर्दछ। हेलचेक्राइ गर्नु हुँदैन। सावधानी अपनाएर आगो, हिटर, गिजर जस्ता चीजको प्रयोग गर्नुपर्दछ। सकेसम्म कोइला जन्य स्रोतबाट आगो ताप्नु हुँदैन। चिसो मौसम र जाडोबाट बच्न आगो, हिटर, गिजर जस्ता चीजको प्रयोग सावधानी अपनाएर कसरी गर्ने भन्ने बारेमा जानकारी दिने उद्देश्यले आज हामीले एउटा छलफल तयार पारेका छौं। जाडोबाट बच्न आगो, हिटर, गिजर जस्ता चीजको प्रयोग सावधानी अपनाएर कसरी गर्ने र यसबाट आउन सक्ने जोखिममा बच्न सकिने उपायहरूका बारेमा थप कुरा थाहा पाउनका लागि आजको यो छलफल ध्यान दिएर सुन्नुहोला।
ओहो, लौ न, आज त भुसुक्कै निदाइएछ। हाम्रो टोलका पिकनिक जाने भनेको ढिलो हुन्छ कि क्या हो? हिजै बेलुका आएर शिव सरले झन् चाँडै निस्कन पर्छ है भन्नुभएको थियो, कस्तो भुसुक्क निदाइएछ।
उन्नति म्याडम, नमस्कार है, नमस्कार। के गर्दै हुनुहुन्छ? चिया खानुभयो?
नमस्कार नमस्कार। कहाँ खान भ्याउनु, म त आज त भुसुक्कै निदाएछु भने।
यसो भए चाँडै तयार बना है, बिहानको चिया नास्ता नै पिकनिक खाने ठाउँमा गएर खाने भनेको ढिला हुन्छ है फेरि।
ए ल ल, पिकनिक खान जाने भनेको चाँडै निस्किनु पर्छ क्या सबैजना। बाबु नानी ढिला नगर न, छिटो निस्किहाल त, बाहिर बस आइसकेको छ। आमा आज त कति रमाइलो हुने भयो है, नाच्न पनि पाइने, क्या रमाइलो हुने भयो। ओहो, कति चिसो हो भने, साह्रै जाडो बढ्यो भने कसरी सक्ने होला। लो लो लो।
हिजो क्लासमा रामदयालले भनेको उनको गाउँमा कोठाभित्र कोइला बालेर आगो ताप्दा राम्रोसँग ननिभाइकन सुतेछन्। काकाका परिवार नै अचेत अवस्थामा उपचारका लागि काठमाडौँ ल्याएको भन्थे।
हो नि, यही चिसोले कतिको ज्यानै लिएको छ भने।
त्यही त, मेरो साथी उमेशले भनेको उता मुस्ताङमा हिउँ पर्यो भनेर झ्याल ढोका बन्द गरेर शरीर र कोठा तताउन हिटर बालेछन्, धन्न आग लागि भएन भन्दै थियो है।
हजुरहरूको कुरा पनि यो चिसो जाडोको समस्या भन्ने कुरा कुनै एक ठाउँको कुरा हो र? यही काठमाडौँमै बाथरुममा गिजरको प्रयोग गर्दा निसासिएर धन्नै एकजना मानिसको ज्यान गएन। यो त देशभरिको समस्या हो नि।
हो, यो चिसोबाट बच्न ठाउँ र अवस्था अनुसार आगो, हिटर र गिजरको प्रयोग गर्नै पर्यो। प्रयोग कसरी गर्ने, सावधानीका उपायबारे आज यो पिकनिकमा छलफल गर्नुपर्छ। आज यति धेरैजना जम्मा भएको बेलामा रमाइलोसँगै यो महत्त्वपूर्ण विषयमा छलफल पनि गर्नुपर्छ है।
हो, साँच्चै शिव सरले चाहिँ मनासिबै कुरा गर्नुभयो। यो त सबैले जान्नुपर्ने कुरा हो। आज स्वास्थ्यकर्मी उन्नति नानी पनि हामीसँगै हुनुहुन्छ। आज उन्नति नानीसँग यो विषयमा सोध्नै पर्छ सबैजनाले।
ल, गफ गर्दा गर्दै हाम्रो पिकनिक स्पट त आइपुग्यो है।
कति छिटो आइपुग्यो है, गफको स्वरमा थाहै नपाएको हामीले। काव्या, ए नानी, हतार नगर न, बिस्तारै ओर्ला गाडीबाट।
यी केटाकेटीलाई कति हतार हो भने।
रमाइलो भनेकै केटाकेटीलाई त हो नि।
यो क्याटरिङलाई जिम्मा दिएको मलाई त साह्रै राम्रो लाग्यो। आउनु बित्तिकै खान पाइने।
ल ल, पहिला केटाकेटी लाइनमा बस है, तिमीहरू लाइनमा बसेर बिस्तारै आउने पालै पालो। सर, हजुरले नि लिनु न।
होइन होइन, तिमीले लिएन, तिमी सानो मान्छे, पहिला सानो मान्छेले लिने अनि हामी पनि लिन्छौँ नि। कति असल र अनुशासित छन् है हाम्रा केटाकेटी। विकास सर, अब लियौँ न त।
होइन, हजुरले लिनु न पहिले।
सबैले खाने नै हो, किन यो र ऊ भन्न पर्यो? झपाझप लिएर जाडोको बेला सपासप खाउँ, शरीर पनि तात्छ। अब खाएपछि एकलट रमाइलो गर्नुपर्छ है।
रमाइलो गर्नै त पिकनिक आएको, गर्ने हो नि उन्नति म्याडम। आज चाहिँ सबै नाच्नुपर्छ है।
नाच्न त नाच्ने, रमाइलो पनि गर्ने, तर खाएर सकाउन पहिला। शुभाङ्गले खाइसकेछन्। शुभाङ्ग, अब तिमीले नाच्नको लागि गीत खोज है, आज त मजाले नाच्नुपर्छ यो पिकनिकमा।
ल ल ल ल, सबै यतातिर आउँ। केटाकेटी एकातिर, ठुला जति अर्कोतिर नाच्ने हो कि?
यत्रो खुल्ला ठाउँ छ, सबै यही नाचे भइगयो नि, किन यता र उता हुनु पर्यो?
हो त, सबै एकै ठाउँमा नाच्दा रमाइलो पनि हुन्छ। ल ल शुभाङ्ग, एउटा गीत बजाइहाल त।
लजाएर हेऱ्यो तिमीले हेरे मैले पनि, चोखो माया सजाउने मुटु छँदैछ नि।
ओ लजाएर हेऱ्यौ तिमीले हेरे मैले पनि, चोखो माया सजाउने मुटु छँदैछ नि।
ल म त नाचेँ है। ए सविता म्याडम आउनु न नाचौँ, पिकनिकमा पनि किन लजाउनु भएको?
ल ल, नाचौँ नाचौँ। ल सबैजना नाचौँ है, सबैजना थाक्ने गरी नाच्नुपर्छ है।
ओ ढल्किएको रातसँगै गरौँ मिठा बात, जुनी जुनी नछुटोस् तिम्रो मेरो साथ।
उन्नति म्याडम सबै कुरामा अगाडि हुनुहुन्छ। स्वास्थ्य सेवासँगै रमाइलो गर्न पनि असाध्यै सिपालु हुनुहुन्छ। नाच्नु नाच्नु सविता म्याडम, लाज मान्नु हुँदैन।
मलाई त्यति आउँदैन के, हेर्नुहोस् न, जान्ने मान्छेको त कुरै अर्कै। जाने त म त दिनभरि नाच्थेँ, मलाई कम रमाइलो लाग्छ?
ह्या म्याडमलाई पनि नाच्न रमाइलो गर्न पनि करै लगाउनु पर्ने, तान्नै पर्ने। रमाइलो गर्ने, रमाउने, खुसी हुने हो भने रोग लाग्ने सम्भावना पनि कम हुन्छ। यो कुरा चाहिँ जानिराख्नुपर्छ है सबैले। ल ल सबै नाचौँ, जाडो भगाउँ, रमाइलो गरौँ।
आँखा जुधै मन खोल्यो मिल्यो दुई आत्मा, थाहै छैन रात बित्यो मिठा मिठा बातमा।
ओ आँखा जुँदै मन खोल्यो मिल्यो दुई आत्मा, थाहै छैन रात बित्यो मिठा मिठा बातमा।
मलाई त केटाकेटी नाचेको, रमाएको, खुसी भएको देखेर साह्रै रमाइलो लाग्यो। हेर्नुहोस् न कति खुसी भएर नाचेका। साँच्चै यो बालापन मागेर पाइने भए।
लौ नाचियो, रमाइलो पनि गरियो, शरीर पनि तात्यो, थकाइ पनि लाग्यो।
उमेरले त होला नि, हामीलाई थकाइ लाग्यो। केटाकेटी नाचिरहेका छन्, नाचुन् नाचुन्, रमाइलो गरून्। शनिबारको बिदा, अझ पिकनिक आएको किन नाच्दैन थिए केटाकेटीहरू?
होइन, अब खाना पनि घटेको छैन, नाच्न पनि नाचियो। अब चाहिँ एकछिन यो जाडोमा शरीर र कोठाको न्यानो तातो बनाइराख्न आगो ताप्दा, हिटर बाल्दा, गिजरको प्रयोग गर्ने लगायतका उपाय गरिए पनि पर्याप्त सावधानी चाहिँ नअपनाउँदा अप्रिय घटना हुने गरेका छन् क्या। त्यस्ता कार्य गर्दा के कस्ता सावधानी अपनाउनु पर्छ त्यस विषयमा छलफल गरौँ न एकछिन। आज स्वास्थ्यकर्मी उन्नति म्याडम पनि सँगै हुनुहुन्छ, यसको पनि त हामीले फाइदै उठाउनु पर्यो नि, होइन र?
हो त, म्याडमले भनेको साह्रै मानिने कुरा हो है। सबैले जान्न, सुन्न र मनन गर्नुपर्ने कुरा हो। समयमै सजग नभए दुर्घटना पनि हुन सक्छ, होइन त?
हो नि, सविता म्याडम र विकास सरले भन्नुभएको कुरामा मेरो पनि समर्थन छ। यो त जान्नै सुन्नै र मनन गर्नै पर्ने कुरा हो। आगो ताप्दा, हिटर बाल्दा, गिजरको प्रयोग गर्दा सावधानी नअपनाएर निसासिएर बेहोस भएर ज्यानै गएको समाचार हामीले सुनेका पनि त छौँ।
हो नि।
ए उन्नति म्याडम, ल एकछिन यता आउनुहोस् त, यहाँसँग केही सोध्न पर्यो।
केटाकेटीसँगै नाच्दा बस्दा आफूलाई पनि रमाइलो, उनीहरूलाई पनि रमाइलो।
हजुरसँग मौका छोपेको के? यो जाडोमा आगो ताप्दा, हिटर बाल्दा, गिजरको प्रयोग गर्दा कसरी सावधानी अपनाउन सकिन्छ भनेर यसो स्वास्थ्यको पनि कुरा गरौँ न, अनि फेरि रमाइलो गरौँला, हुँदैन र म्याम?
हुन्छ नि।
यो जाडोमा आगो ताप्दा, हिटर बाल्दा, गिजरको प्रयोग गर्दा अपनाउनु पर्ने सावधानीको उपाय बताइदिनु पर्यो म्याडम।
ल ध्यान दिएर सुन्नुहोस् है त सबैजनाले।
हुन्छ
हुन्छ हुन्छ।
हावा ओहोर दोहोर हुने ठाउँ र कोठामा मात्र आगो ताप्ने, हिटर बाल्ने, गिजरको प्रयोग गर्ने गरौँ।
ए।
नत्र निसासिएर ज्यानै जान सक्छ।
हो।
त्यस्तै आगो ताप्दा, हिटर बाल्दा कागज, कपडा जस्ता छिटो जल्ने खालका सामग्री नजिक नराखौँ, आग लागि पनि हुन सक्छ। प्लास्टिक र कागज बालेर आगो नतापौँ। आगो तापिसकेपछि त्यसलाई पूर्ण रूपमा निभाउनु पर्छ। कोइला जन्ने स्रोतबाट सकेसम्म आगो ताप्नु हुँदैन है, बुझ्नुभयो त?
यो त साह्रै मनन गर्ने कुरा रहेछ। यसले त धन सम्पत्ति आफूसँगै परिवार नै सकाउन के बेर लाग्छ र, होइन र म्याडम? अरू पनि के के हुन्छ भन्नुहोस् न म्याडम।
यदि हिटर ताप्नुहुन्छ भने समय समयमा चलिरहेको हिटरलाई बन्द पनि गर्ने गरौँ।
उन्नति म्याडमले भन्नुभएको कुरालाई यहाँहरूले कसरी बुझ्नुभयो? मैले त हिटर बालेपछि निभाउन नबिर्सौँ है भन्ने बुझेँ।
मैले भन्न खोजेको कुरै त्यही हो। यसरी तापौँ, सुत्नु अघि अनिवार्य रूपमा हिटर निभाउँ, चिसो वा जाडो छ भनेर बालेर सुत्नु हुँदैन है।
आजको पिकनिक साह्रै रमाइलो मात्र नभई उपयोगी कुरा जान्न पनि पाइयो, साह्रै उपयोगी भयो है।
आगो ताप्ने र हिटरका कुरा त भए, अब यो गिजरको बारेमा पनि केही सुन्न पाए हुन्थ्यो नि म्याम।
हो, गिजरको बारेमा पनि जान्न मन लाग्यो। आगो, हिटर, गिजर त हाम्रो जीवनसँग जोडिएका कुरा भए नि।
म भन्दैछु त, नहतारिनुहोस् न। गिजरको मुख्य मेसिनलाई बाथरुम बाहिर खुला ठाउँमा जडान गर्नुपर्छ। गिजर खोलेर लामो समयसम्म बाथरुममा बस्नु हुँदैन। झ्याल वा भेन्टिलेसन खोल्नुपर्छ है।
आज त साह्रै राम्रो कुरा जान्न र सुन्न पाइयो। म त स्कुलमा विद्यार्थीलाई पनि यो विषयमा सिकाउँछु।
म पनि घरमा केटाकेटीलाई यो कुरा सुनाउँछु, बुझाउँछु र उनीहरूलाई पनि यसबारेमा सचेत गराउँछु क्या।
यस्ता जीवन उपयोगी कुरा त जानेसम्म सबैले सबैलाई भन्नुपर्छ।
यो त भन्ने र सुन्ने मात्रै भन्दा नि व्यवहारिक रूपमा सबैले कार्यान्वयन गर्नुपर्छ, होइन त?
अब सबैले सकारात्मक रूपले यति गरिदिनु भए सबैको कल्याण हुने थियो।
अब हामी सबैले गर्छौँ, यो काम त गर्नै पर्छ।
यही त समाजसेवा हो। ढुक्क हुनुहोस् उन्नति म्याडम, बरु यस्ता कुरा हप्तामा एकपटक सधैँ गर्न पाए हुन्थ्यो।
भइहाल्छ नि। अब आजलाई भने यो गन्थन रोकौँ, घर पनि जानु पर्ला। जति समय घर्कँदै जान्छ चिसो बढ्छ।
ल ल, हुन्छ
हुन्छ हुन्छ।
भर्खरै हामीले आगो ताप्दा, हिटर बाल्दा, गिजरको प्रयोग गर्दा अपनाउनु पर्ने सावधानीका उपाय बारेमा छलफल सुनायौं। यस विषयमा थप बुझ्न चाहनुहुन्छ भने राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्रको वेबसाइट www.nheicc.gov.np मा हेर्न सक्नुहुनेछ। आजको कार्यक्रम कस्तो लाग्यो? कार्यक्रम सम्बन्धी तपाईका कुनै जिज्ञासा, सुझाव, सल्लाह वा प्रतिक्रिया भएमा जनस्वास्थ्य रेडियो कार्यक्रम, रेडियो नेपाल, पोस्ट बक्स नम्बर 634 अथवा तपाईसँग इमेलको पहुँच छ भने janaswasthya.radionepal@gmail.com मा लेखेर पठाउनुहोला।
तपाई हाम्रो बानी व्यवहार र आचरणले स्वास्थ्यमा धेरै प्रभाव पार्दछ। हामी स्वस्थ रहन व्यवहार तथा आचरणमा पनि सुधार ल्याउनु जरुरी हुन्छ।
हामीले सुधार गर्नुपर्ने व्यवहार र आचरणको कुरा कसरी थाहा पाउने त?
जनस्वास्थ्य रेडियो कार्यक्रम अन्तर्गतको नाटक सुन्ने गरौँ।
अनि कहिले आउँछ?
हरेक बुधबार साँझ 6:25 मा।
रेडियो नेपालबाट?
हजुर, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्रसँगको सहकार्यमा जनस्वास्थ्य कार्यक्रम रेडियो नेपालबाट बुधबार 6:25 बजे प्रसारण हुन्छ।
अब आजका लागि जनस्वास्थ्य रेडियो कार्यक्रमबाट बिदा लिन्छौँ। स्वास्थ्य सम्बन्धी महत्वपूर्ण जानकारी लिएर अर्को बुधबार साँझ 6:25 बजे तपाईलाई भेट्न आउने नै छौँ। जनस्वास्थ्य रेडियो कार्यक्रमबाट लेखक तथा संयोजक पूर्णचन्द्र घिमिरे र प्रस्तोता म मनुका कुँवर यहाँहरूसँग बिदा हुन्छौँ। नमस्कार, शुभ साँझ।